सेवा सम्पूर्णमा। ल सबैले आज पनि मेरो रोपाइ छ, आज अन्तिम रोपाइ गर्ने भन्ने सोचेको र आजको बिहानको खेताला छ मेरो। ल यहीँ पानी लाउँदैछु म चाहिँ खेतमा। यताको ठुल्ठुलो कालाहरू तिनवटा भरिसकिएछ। अस्ति रोपेको धानहरू यस्तो भइसक्यो। तल्ल हाम्रो दिनीहरूको रोप्न बाँकी छ। मौसम पनि एकदम राम्रो छ बिहान बिहानै। र म चाहिँ झरेँ अब कुलो मिलाउनु पर्ने हुन्छ। फेरि भरे पानी पुग्दैन नि त, यताउता जमाएर छोड्नुपर्ने हुन्छ पानी, त्यही भएर आफू चाहिँ लाग्यो खेततिर। अब वर्ल्ड कप समर्थनहरू के गर्दै हुनुहुन्छ? एमाले जित्यो, अरू पार्टीहरू अब रुँदै होला। अब एमाले भाइले लगिहाल्यो, अरू पार्टीहरूले चित्त नदुखाऊ, अर्कोचोटि पालो आउँछ। यसरी छ खेतबारीको काम गाउँघरमा अहिले। अब एकछिन मेरो खेतालाहरू आउनु थाल्छ। यसलाई चाहिँ भन्छ हाम्रो बाह्र खेत है, यो चाहिँ हाम्रो बाह्र खेत भन्छ। सर लाएर यहाँ चाहिँ अब हाम्रो रोपाइ हुँदैछ है आज चाहिँ। अब पानी चाहिँ यति 3-4 काला ट्याममै भरेको छ, ठुलो काला। यता सानोतिर मैले यहाँबाट पठाएको छु। मौसम पनि दामी भयो, कुहिरो पनि झ्याप्पै लाग्यो। दामी चाहिँ हाम्रो बज्यूहरूको रोप्नु भएको पानी नभएर यस्तो भइसक्यो, तर नि हरिहरियो भइसक्यो। यहाँभन्दा माथितिर सबै रोपिसकेको छ। यहाँ आज हाम्रो गाउँतिर चाहिँ हाम्रो अन्तिम हो, अनि तल एउटा हाम्रो दिनी मात्रै बाँकी छ। जब यताबाट पानी हेर्दा हेर्दै लाग्यो घरतिर। अब घर गएर एकछिन केही खाजा खाएर झर्नुपर्छ मेलोतिर। यो लजावती झार भन्छ यसलाई चाहिँ, यस्तो छुने बित्तिकै निदाउँछ नि त, त्यही भएर यसलाई लजावती झार भन्छ है। यो चाहिँ लजावती झार भन्छ। के गर्नु त्यसै गाउँघर दुःख सुख गर्नै पर्यो। डुल्ने बेलामा डुल्नुपर्छ, काम गर्ने बेलामा काम गर्नुपर्छ। डुल्नुमा त फेरि भन्नुपर्दा कुकुरले पनि नसक्ने हो मलाई, तर काम गर्ने बेला त डुलेर पनि भएन। डुलेर मात्रै माम मिल्दैन, काम पनि गर्नुपर्छ भन्थ्यो। त्यस्तै भइरहेको छ गाउँघरमा। काम गऱ्यो बस्यो, यस्तै छ है अहिले जिन्दगी। लाग्यौँ अब घरतिर। यो चाहिँ हाम्रो बाह्र खेत भन्छ यसलाई चाहिँ। ट्याक्क लाएर सर लाएर यस्तो चाहिँ खेतै खेत छ यहाँ चाहिँ सबै च्याट्ट यसरी छ। यहाँ आउँदा ठ्याक्कै बारी छ, सट्ट यसको माथि गएर झ्याप्पै गाउँ बसेको छ हाम्रो, यस्तरी छ। यहाँ सन्डा अगाडि रोप्नुभएको हाम्रो बाजेहरूको हो। यहाँ छ मेरो ब्याड, यहाँकै बिउ खालेर तल रोप्नुपर्ने आज। यस मौसम पनि राम्रो छ, मौसम पनि चाहिँ साथ दिइरहेछ धान रोप्ने बेलामा चाहिँ। यो चाहिँ हाम्रो सिँचाइमा परेको कुलो हो। यो चाहिँ यहाँ ढलान कुलो बनाएको छ, सिँचाइ परेर बनाएको। सर यस्तो छ यतै। टेलारे चाहिँ हाम्रो गाउँ भयो। यो सिधा चाहिँ मेरो घर हो, ठ्याक्कै रुखले छेलिरहेको छ मेरो घर चाहिँ। यस्तो छ च्याट्ट लाएर यहाँ चाहिँ यसरी बारी सर लाएर ट्याक्कै यहाँ चाहिँ हाम्रो खेतहरू यसरी सट्ट पहिलाको बुढापाकाले मिलाएर बनाएको ठाउँ नै होला सायद, च्याट्टै मिलाएको छ। ल अब पानीहरू मिलाइसक्यो, पानीले पुग्छ यति भए। आज चाहिँ सकिन्छ रोपाइ। यो रोपाइ सक्ने बित्तिकै फेरि लागिन्छ मकैबारीमा। मकै भाँच्ने बेला भएको छ। अस्ति कोदोको बिउ छरेको यत्रो भइसक्यो, कति भयो बिउ छरेको 10-15 दिन जति भयो होला, यत्रो भइसक्यो कोदोको बिउहरू। यता हाम्रो बाजेको भन्नुहुन्छ नि हाम्रो त्यो के भन्छ, ए नि हजुर पारी सालघारी ए बहिनी भन्ने गीत गाउने हाम्रो बाजे बालन्द राई, सङ्गीतकार तथा गायककार हाम्रो बाजे हुनुहुन्छ। अब हाम्रो उल्लो घर पल्लो घर उहाँको यो चाहिँ मकैबारी यताको यो उहाँको, यताको मेरो। सुकेर यस्तो भइसक्यो मकैको हालत। यसरी चाहिँ सबै मकै राके लाग्यो क्या, राके भन्ने एउटा हुन्छ त्यो लागेर अनि फेरि हावाले अस्ति नै ठ्याक्क चौर पलाउने बेला सबै ढालेको छ। यो धन्न यति मकै उठेको यो, नत्र सबै सोत्तरै भएको मकै त मायै मारेको, धन्न यति चाहिँ मकै उठ्यो। अब यो भाँच्नु बाँकी छ, छट्ट भाँच्ने हो यिनीहरू मकैहरू। यस्तै छ, यी बाँदरहरू आउनु थालिसकेको छ। यहाँ मेरो सुन्तलाको रुखहरू हालेपछि भित्रभित्र छ। त्यो पहिला भाइले रोपेको, मैले रोपेको चाहिँ पल्लोपट्टि छ। तर हाम्रो खासै चाहिँ धेरै सुन्तला नहोला जस्तो लाग्यो, सोटो टुप्पीबाट मर्दै आउँदैछ। र अब एकचोटि हेर्छु, मऱ्यो भने जस्तै कफी हाल्ने सोचेको छु। त्यो मेरो सुन्तलाहरू है त। ल लाग्यो घरतिर म चाहिँ अब। ल अब चाहिँ बाजे र म गोरु लिएर जाँदैछु। यो प्वाले सिन्दुरे के भयो बाजे, यो गोरुको नाम? प्वाले, प्वाले, ह त्यो आरसी। हाम्रो बाजे गोरुको नाम प्वाले र आरसी। ल अब चाहिँ हामी लाग्यौँ खेततिर। यिनीहरू चाहिँ दादेमा लाउने हो, हलोको लागि अघि लगिसक्यो। अब तल कालो भएर जोत्नु थालिसक्यो।
यसो गर, त त्यहाँ एकछिन ठिक होइन?
कहाँनिर बाजे?
यहाँ यता आउँछ त त्यहाँ छेक, अनि त्यहाँबाट त्यो भुरो पल्ट्या भएपछि त्यहाँ तलतिर जाने बिस्तारै जा त्यहाँ टोक्टर यता फेरि है।
अँ ल हुन्छ। ल हाम्रो बाजेले त ल्याउनुहुन्छ अरे, तल गएर छेक्नु पर्ने भयो गोरुहरू।
यहाँबाट।
यहाँ तल बाजेले घुमाएर ल्याउनुहुन्छ अरे, म चाहिँ तल गएर छेक्छु यता वस्तुहरूलाई झुम्बा जोर बाटोमा। यो चाहिँ यही हो तामा खान्छौ नि, यो तामा भनेको ढुङ्ग्रे बाँस, यसकै तामा खाइन्छ। लाग्यो खेततिर। अब यहाँ मेरो कालु भाइले चाहिँ जोत्न थालिसक्यो खेत, एक काला जोतेर निस्किसक्यो। अब म चाहिँ यहाँ टक्क दादेमा पर्खिरहेको छु गोरुहरू यहाँ नारेर है, दादे लाउनुलाई। दादे भर्खर पराठा लिएर आएँ। अब यहाँ तल म दादे लगाइहाल्छु। कालुले जोत्दैछ केटाहरू। ओ मेरो केटा हो, ल केटाहरू यहाँ मेरो आठा लाउने मेरो वरिष्ठ वरिष्ठ खेतालाहरू छ है। ल यहाँ वरिष्ठ मेरो खेतालाहरू छ, यहाँ दादेको लागि गएर रेडी छ। यहाँ मेरो खेतालाहरू सबै अर्जेन्टिना रहेछ, चर्को हुँदैछ। एउटा रोनाल्डोले पेल्दैछ परबाट। अब यहाँनिर हारेर बिजोग भइरहेछ केटाहरू, चर्को हुँदैछ आज यहाँ खेताला चर्को हुँदैछ है, मेसी हारेर यहाँनिर। यस मौसम चाहिँ दामी भएको छ। यहाँ हाम्रो दिदीको पनि खेताला आउनुभएछ तलबाट, काकाले पठाइदिनु भएछ। ल च्याट्ट यस्तो छ। अब यो काला सकेपछि म तल्लोमा गोरु झारेर दादे लाउँछु, नत्र यो गोरु यिनीहरू अलिक जुत्छ क्या, त्यही भएर यहाँलाई मैले यहाँनिर उभारेर राखेको छु। अब चाहिँ उतापट्टि सकेर यतापट्टि आइसक्यो है। मेरो यहाँ खेतालाहरू फेरि खतरा त छ नि। यहाँ चाहिँ रोनाल्डो, यहाँ चाहिँ मेसी। ओ मेसी भाइ त त यहाँ चाहिँ मेसी, मेसी रोनाल्डो र वर्ल्ड कप हारेर यहीँ मसँग खेत खन्नु थालिसक्यो केटाहरू। अनि यहाँ पनि छ अर्को मेसी आई, मेसीहरू त पुरै नि होइन भतिज।
रोनाल्डो र मेसीलाई पर्खिँदैछ।
अँ कोदालोले मेसीलाई पर्खिँदैछ। ल म चाहिँ दादेमा छु, हालत यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ छ मेरो गोरुहरू यहाँ छ। गाँठहरू फटा गरेर कुदेर भएन। त्यहाँबाट बज्यूहरूले चाहिँ यहाँ रोप्दै हुनुहुन्छ। यहाँ छ धानको बिउहरू, हाम्रो बज्यूहरूले यहाँ पुऱ्याउनु भयो रोपेर। यहाँ छ है, यहाँ पुऱ्याइसक्नु भयो बज्यूहरूले रोपेर। सुरु भइसक्यो रोपाइ। यहाँ खाजा माग्नु पर्यो अरे, भोक लागिसक्यो अरे फेउरेलाई, फेउरे भोकाइसक्यो अरे। खाजा ल्याउने मान्छे कता गयो मेरो मम्मी? ल भोलि खाजा नि हुन्छ नि बजै। यहाँ बज्यूहरूले रोप्दै हुन्छ है, ट्याक्क लगाएर हालत यस्तो छ है, देख्न सक्नुहुन्छ। यहाँ मेरो खेतालाहरू आउँछ, कोदालो बिना आउँछ, बिजोग छ नि हौ। खाजा ल्याउनु पर्यो है, खाजा है खाजा, भोकायो है, छिटो ल्याउनु पर्यो खाजा। खाजा माग्नु बेला भयो, मागौँ है खाजा। र अब हाम्रो खाजा पनि आयो, खाजावाला छिटो आउनु पर्यो है, भोकाइसक्यो मेरो खेतालाहरू। उडा काले उडा उडा भाइ। अहिले कालो भाइले एकछिन गोरु बिसाएर दादे लगाइदिँदैछ, टुर्र गर्दैछ केटोले। जे होस् त्यो तान्छ तलको छेउ भित्ताहरूले भाइ, घुमा घुमा। ए गोरुको सिङ काट्छ है त, ल बिस्तारो बिस्तारो घुम। कहाँ नाक काट्यो गोरुको झन्। ल ठिक छ, ल भित्ता लगा, भित्ता भित्ता। केटोले काला पनि उडाउँदैछ। ल पानी पनि झ्याप्पै आयो। ल हाम्रो खाजा आयो, खाजा तल यहाँ तल गोठमा ल्याऊ, तल तल गोठमा ल्याऊ। ल खाजा नि आइपुग्यो। के खाजा आएको नि आज? आउँछ आयो। लड्छ है चिप्लेर त्यहाँ, बिस्तारो धर है, बिस्तारो धर धर बिस्तारो तल गोठमा। ल खाजा आयो अब चाहिँ च्याट्ट लाएर। देमा देमा तपाईँ खाजा मान्नु न। यहाँ ठुली र खाजा लिएर आएछ। ल ल म छेक्छु, ल ले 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 भाइ माथि निकाल्ने। ए ल लैजा लैजा, हो र हो र हो र हो र हो र, यहाँ त फेरि हो र फुक्का हो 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 र, तल झर, हो र हो र हो र हो र हो र, तल झर तल झर साला, तिमीलाई त यत्तिकै छोड्छु। ल ठिमी नै त्यहाँको म। ओ मेरो बाउसी हो के छ? आमा केटाहरूले थर्काउँदैछ नि आज मेरो बाउसीहरूले। ठुली जहाँ जानु बोला नि सबैलाई बज्यूहरूलाई। ल बाउसी हो खाजा खानु आऊ है बजै, खाजा खानु आउनु। ल अब खाजाको लागि खाजा आयो। ल रेडी, मही पनि आउँदै हुनुहुन्छ उता माथि डोको लिएर।
मेरो केटाहरू तर्खर छ, लगभग लगभग अब सकिनु पनि लागिसक्यो हाम्रो बाउसीको काम त धेरै छैन। अब त माउसीहरूको मात्रै काम छ, बाउसीहरूको काम सकिनु लाग्यो। चट्ट लाएर ल यहाँ रोपा यस्तो भइरहेछ, गाउँघरमा यस्तै हुन्छ है। ल अब खाजा खाउँ, लु खाजा खाउँ, खाजा खाउँ अब। लु लु आज के खाजा छ कुनि? यहाँहरू मेरो वरिष्ठ, यहाँ मेरो खेताला, आम्मामामा केटाहरू यार। ए भाइ त हिलोमा लापा खेलिस के हो?
ए तिम्रो दुईजना रेस्लिङ खेलेको त।
हो ल आउँ आउँ खाजा खानु ल आउँ। आयो आयो, के छ आज खाजा खोइ हेरौँ के छ हाम्रो खाजा आज? चिउरा तरकारी।
मनिको खाँदैछ।
मनिको मात्रै खानु छ।
तातो तातो।
तातो तातो कस्तो छ अझै?
मिठो छ, बडा के तरकारी।
हजुर
बडै घरमा के तरकारी।
उता सोध्नु त साउनीलाई, उता मालिकनीलाई। ए मुखिया नि के हो तरकारी भन्नु त?
काटेकै कुटेकै होला।
काटेकै कुटेकै नि
काटेकै कुटेकै होला नि।
पक्रेर तात्नु पर्ने, चिसा पनि हुन्छ आउनुहुन्छ अरे। ल आज हाम्रो खेताला खाजा सुरु भयो। यो चाहिँ हाम्रो सोहन चापा है, सोहन चापा यो नामै हुँदैन खेताला। ल अब खाजा खाउँ अनि फेरि काम सुरु हुन्छ। ल आऊ आऊ। ल दुईजना लापा खेल्दैछ कि यिनीहरू आज? यो मेरो केटाहरू खाजा खाइसकेर सुरु भइसक्यो काम, सबै भइसक्यो। यता अब रोपारीहरू पनि गइसक्यो, यता रोपा उ गर्नु रोप्नु गइसक्यो रोपारीहरू। ए आली आठा लाउनेहरू यहाँ पुगिसक्यो आठावालाहरू। अब म पनि यहाँनिर छिर्छु। यो गोरासँग जोतिसकेपछि यता जान्छ गोरु, अनि म दाजु यो काला र दुई काला लाउँछु, बाँकी छ। यो सकेपछि दाजु लाउने काम सकियो, हली काम सकिन्छ, अनि रहन्छ रोपारीको काम। धेरै छैन नि, त्यो भएर मैले चाहिँ धेरै खेताला बोलाइनँ, थोरै नै बोलाएको, ठिक ठिकै पनि भयो। अब अस्ति मेन तलको चाहिँ अलिक धेरै समय लाग्यो, 26जना 28जना खेताला रोप्दा पनि झन्डै सकिएन, टाइम लागेको थियो। अब यता त अब धेरैलाई चाहिँदैन है त। तिमीहरू लाप्पा नखेल है, तिनजना तिमीहरू मर्ने गरी लाप्पा खेल्दै थियो अहिलेसम्म। केटाहरू जोसिने काम गर्थ्यो जस। ल त सकिने बेला भयो, अब एक काल्ला मात्रै बाँकी छ रोपारे हाम्रो। यहाँ रोपारे यति निकालिसक्नुभयो, यहाँ सकिनु लाग्यो। अब त हाम्रो काइला राईलाई एकचोटि मैले होरो बनाएँ नि, काइला राई हाम्रो फेउरे। ल सट्ट अब चाहिँ लगभग सकिनु लाग्यो, घाम पनि लाग्यो। कति बज्यो? 10:30 भयो। अनि 10:30 भयो त बजै, 10:30मै बाउसेले सक्यो।
लागि बोलाएको होइन?
10:30 सकाएँ मैले है। अब रोपाहरूले चाहिँ 12 बजीसम्म सक्छ होला। घाम फेरि कस्तो चरक्कै लागेको, आमामा कति तातो घाम लागेको यो। राम राम राम। त्यहाँ त अझै ए खुट्टाहरू त ढुट्टै छ नि। अस्ति एक चोक्टा लागेको यहीँ मुनि छ, यता काटेको छ, दुलो दुलो छ नि। आमा कस्तो घाम लागेको। ऊ पर केटाहरू बढी बढी गर्दैछ केटाहरू चाहिँ। अब यता कालु भाइले यहाँ सक्यो है जोतेर, केटाहरूले पनि आठा लगाइसक्यो जस्तो छ। यो अन्तिम काल्ला हो, सकियो, एउटा काम सकियो यो बर्खामा। ल हाम्रो चाहिँ गाउँघरमा चाहिँ एउटा के राम्रो हुन्छ भने पर्म खेताला हुन्छ क्या। आज मेरो गऱ्यो भने भोलि अर्को, भोलि अर्को, यसरी यसरी रोपिन्छ। त्यो चाहिँ राम्रो हो क्या। खेताला गरिन्छ नि त, पर्म गरिन्छ, पर्म गरेपछि ढुक्कै हुन्छ। मान्छे लाउनु पैसामा लाउनु पर्दैन, एकअर्कालाई सघाइ सघाइ गरेरै पर्म गरेरै खेताला गरेरै रोपिसकिन्छ। यो बजारको अस्ति अस्ति रोपेको हरियो भइसक्यो है। फर्स्टमा त्यो रोप्यो, सेकेन्डमा यो, त्यसपछि अर्को कुन रोप्नुभयो, त्यसपछि देमाहरूको रोप्नुभयो, ए त्यसपछि देमाहरूको रोप्नु त्यहाँ, त्यसपछि तल फेरि बजुहरूको देमा, हाम्रो अनि देमाहरूको, यता पर बजुहरूको। सकियो भतिज, ल आठावालाहरू सकियो है केटाहरू आयो है कराउँदै। अब ल आठावालाहरू सकियो। अब हाम्रो यहाँनिर हलीहरूको अलिकति बाँकी छ यहाँनिर, त्यसपछि बाँकी रहन्छ रोपारीहरूको सकिन्छ। त्यसपछि मैझारो भयो, एउटा लन्ठा सकियो। त्यसपछि अब फेरि मकै भाँच्नु लाग्ने हो। ए के हो, तिनजना त लाप्पा खेल्दै त यहाँ त, अनि अब दुईजना चाहिँ खतरै लाप्पा खेल्यो है।
केटाहरू खतरा हिलो खेल्दैछ यहाँ,
केटाहरू हिलो खेलेर मर्न आँट्यो।
केटाहरू हिलो खतरा खेल्दै यहाँ हेर न यहाँ।
रोनाल्डो र मेसीको भिडन्त,
रोनाल्डो र मेसीहरू भिड्दैछ यहाँ।
दुईटा रोनाल्डो
भिड्यो भिड्यो। ल मेरो आठा लाउनेहरूलाई बाई बाई।
बाई बाई काका, बाई बाई।
केटाहरू बिहोसै छ नि हिजो अर्जेन्टिना हारेर बिहोसमा आठा लगाइसक्यो होइन त भतिज। सकियो सकियो ल सकियो। केटाहरू यहाँनिर हिलो हान्दैछ, केटाहरूको एक भिडियो हानिदिनु पऱ्यो। ओ केटा ल ल हिलो हान्यो हान्यो। आङ्कारा मेसी आङ्कारा मेसी हो। ल अब चाहिँ एकाला मात्रै बाँकी छ हाम्रो चाहिँ। चट्ट हिलाइसक्यो यहाँनिर, फेउरेले फेउरे लगाइसक्यो, बजुहरूले रोपिने रोपिसक्नु भयो। अब यहाँ भाइले जोतिसक्यो अरे। अब यहाँ दादे घुमाउनु पर्ने भयो, म अब दादे घुमाउँछु। चट्ट घुमाएर सकेपछि हाम्रो काम सकियो। हलीको चाहिँ अब मात्र रहन्छ, रोपारेको काम रहन्छ है त। ल अब चाहिँ लाग्यो दादे लिएर उतापट्टि। केटाहरू यहाँ आमामा दुईजना अहिलेसम्म लाप्पा खेल्यो खेल्यो र कम्ती लाप्पा खेल्यो दुईजना यिनीहरू अहिलेसम्म हिलोमा। ल अब चाहिँ हाम्रो अन्तिम काला यही हो।
सक्यो है।
सकियो। अब कालु यो घराङ गुरुङ लगाइदियो भने जानुपर्छ ल। करस गाउने ल नित्यो भने यहाँ हिलो खेलेर मेरो गोरे भतिज त कालो भएर छ त। उता पानी छेक, पानी छेक त्यहाँ। ओ नितु जाउ त पानी छेक पर, पानी छेक। अब पानी मऱ्यो अब।
दाजु ल्यायो कि
ल आयो आयो। खोइ खोइ केटाहरू दुईजना कुद्दैछ, दुईजना खेत आइग्यो कालुले। केटाहरूलाई खेत दिन्जेल बनायो नि हाम्रो कालु भाइले। खोइ घुँडा ठोकायो
दाजु
एकछिन पङ्गुला।
ठोक्यो।
ल बिस्तारै आउनु है, रोपार्यो बाउसे गयो घर, अब रोपिसकेर आउनु है। ल अब हाम्रो चाहिँ बाउसे काम चाहिँ सकियो, लाग्यो घरतिरै। हालत पनि यस्तो भयो, अब देख्न सक्नुहुन्छ यो हालत चाहिँ कुरा नगरौँ होइन, हालत त्यही हो नि। अब हली भएपछि डिल जाने यसरी। यो मेरो कालु भाइको चप्पल यहाँ छ, केटोको चप्पल पनि त मेरो दुईवटा खुट्टा अट्ने रहेछ। केटाहरू पर अझै खेल्दैछ जस्तो छ। अब चाहिँ घर जाने, नुहाइधुवाइ गर्ने, दिउँसो अब घरमा यसो काम गर्नुपर्छ। सट्ट लाएर त्यो छ। यहाँ मेरो केटाहरू के गर्दैछ? ए मेरो केटा हो, आमामा केटाहरू हेर त लु। र अब चाहिँ बाउसे काम सकियो, भाइले गोरु खोल्दैछ। निस्किँदैन भाइ त फेरि परे गएर खोल्नुपर्छ। हान्दैन हान्दैन, जा जा। भाइले ल गोरु खोल्छ, त्यसपछि हामी लग्छौँ गोरु लगेर घरतिर। यो यता माथि निकाल्दैन, माथिल्लो काल्लामा हो, यहाँ निकाल्दै त पछि यहीँ पर चाहिन्छ यो सबै। ल यहाँ हलो र दादी यहाँ छोड्यो। जुवा पनि सबै यो गोरुवालाकै हो। खोल त हलो जुवा, ल खोल खोल भाइ। भाइले अब गोरु अघि जोतिसकेर फेरि एक यो काला दादे पनि लगाइदियो। सबै त चाहिँ मैले लाएँ, अब दुईजनाले मिलेर लायौँ। अब यस्तो छ है। ल ल ल ल गोरुहरू त ल, ओहो यिनीहरू लड्छ होला भाइ। ल अब चाहिँ फाइनली आजको रोपाइ सकेर आइयो। अब मकैहरू पनि सट्ट पाकिसक्यो। अब यो मकैहरू पनि भाँच्ने बेला भयो। मेरो यो खाल र पल्लो खाल दुई खाल मकै भाँच्नु पर्ने छ। यस रोपाइ पनि रमाइलो भयो। यहाँ मेरो कालु भाइ छ पछाडि। कालु भाइ कस्तो भयो रोपाइ?
हजुर राम्रो हो दाजु।
मजा भयो?
हजुर दाजु।
ल केटोले खतरा जोतिदियो, डादे पनि लगाइदियो। अब चाहिँ हामी घर आइपुग्यौँ। च्याट्ट लाएर यो अब यता मकैहरू पनि भाँच्ने बेला भयो। पानी पर्ला पर्ला जस्तो छ मौसम भएको छ। एक काम अब एक काम सकियो, खेतको काम सकियो, अब बारी काम बाँकी छ। यस्तै हो गाउँघरको काम भनेको। ल अब यति भन्दै च्यातिनुपर्छ।
फेरि हामी अर्कोमा भेट्नेछौँ। केटाहरू आएर नुहाउनु थालिसकेको छ मेरो केटाहरू। ल घर पनि आइपुग्यो है त। ल यति भन्दै अब बिदा हौँ। के टाटा बाई बाई, फेरि भेट्नेछौँ है त हामी। ल।